सम्पूर्णमा शुभ बिहानी तथा नमस्कार। आज म तिहारको अन्तिम र सबैभन्दा भावनात्मक दिन भाइटिकाको धार्मिक महत्त्व र कथासँग सम्बन्धित कुराहरू भन्न गइरहेको छु। भाइटिका नेपाली हिन्दू समाजमा मनाइने एक अत्यन्तै महत्त्वपूर्ण पर्व हो, जसले दिदी बहिनी र भाइ बीचको स्नेह, प्रेम र आत्मीयताको अटुट सम्बन्धलाई उजागर गर्दछ। भाइटिका तिहारको पाँचौं दिनमा मनाइन्छ। यसअघि कोजाग्रत पूर्णिमादेखि सुरु भएर काग तिहार, कुकुर तिहार, गाई तिहार र गोवर्धन पूजा सम्पन्न भएपछि मात्र भाइटिकाको पालो आउँछ। यो दिनलाई भाइदुज वा यम द्वितीया पनि भनिन्छ। जब यसको धार्मिक कथातर्फ फर्कौँ, हिन्दू ग्रन्थहरूका अनुसार भाइटिका यमराज र यमीको प्रेमपूर्ण कथासँग जोडिएको छ। यमराज मृत्युका देवता हुन् र यमी उसको बहिनी थिइन्। एक दिन यमराज धेरै वर्षपछि बहिनी यमीलाई भेट्न आउँछन्। यमीले अत्यन्तै खुसी हुँदै आफ्ना दाजुलाई स्वागत गर्छिन्। उनले आफ्ना दाजुलाई नुहाई धुवाई गराएर शुद्ध पार्छिन्, मिठो परिकारहरू खान दिन्छिन् र निधारमा सप्तरङ्गी टीका लगाउँछिन् र लामो आयुको कामना गर्दै पूजा गर्छिन्। यमराज बहिनीको माया, श्रद्धा र सत्कारबाट निकै प्रभावित हुन्छन्। त्यसपछि उनले घोषणा गर्छन्, आजको यो दिनदेखि जसले पनि आफ्नी दिदी वा बहिनीबाट यसरी टीका वा आशिष पाउँछ, उसलाई अकाल मृत्युको भय रहने छैन र उसको जीवनमा सधैँ सुख, स्वास्थ्य र समृद्धि रहिरहनेछ। त्यस बेलादेखि यो परम्परा सुरु भएको विश्वास गरिन्छ। त्यसैले आज पनि दिदी बहिनीले आफ्ना भाइहरूलाई टीका लगाएर दीर्घायु र सफलताको कामना गर्छन् र भाइहरूले पनि उपहार र स्नेहले आफ्ना दिदी बहिनीहरूलाई सम्मान जनाउँछन्। भाइ टीकाको टीका पनि विशेष हुन्छ। दिदी बहिनीले सप्तरङ्गी टीका अर्थात् सेतो, रातो, पहेँलो, हरियो, निलो इत्यादि रङहरू मिसाएर निधारमा लगाउँछन्। यी सात रङले इन्द्रको धनुष सप्तरङ झैँ विविधता, समृद्धि र शुभताको प्रतीक जनाउँछ। साथै।